आज चाहिँ म कहाँ गएको भन्दा नि हाम्रो मण्डलीको पश्चिम आमाको चाहिँ हाउस डेडिकेसन छ, घरको प्रार्थना छ। उहाँहरूले घर बनाउनु भएकोदेखि चाहिँ प्रार्थना गरेर गर्नुभएको थिएन रहेछ र हामी चाहिँ आमाको सेवकाईको निम्ति पनि जाँदैछौँ। र जाँदा गर्दा चाहिँ यसो मलाई भ्लग गर्नु मन पऱ्यो र म चाहिँ भ्लग गर्दै हिँड्दैछु। अगाडि बहिनी र नानीहरू जाँदैछ। हाम्रो पास्टरको घर पुग्नु चाहिँ निकै टाइम लाग्थ्यो नि त, निकै तल, किनभने हामी चाहिँ अर्कै बाटो आएर अलिक ओह्रालो ओह्रालो हिँड्दै थियौँ। अनि यहाँ चाहिँ पर्खिरहेको छ नानीले चिप्स खाँदै हो, उसले त बाटो चिनेन नि त, अन्त यताबाट जानुपर्छ भनेर म चाहिँ अगाडि लागेँ भिडियो गर्दै। यो घरमा हेर्नु न माथि त फुलहरू कस्तो दामी सजाएको रहेछ कि। अनि यो चाहिँ गेट नयाँ नयाँ रहेछ हो, भर्खर भर्खर बिहा भएको रहेछ। अनि अब गेट चाहिँ नभत्काइराखिरहेको रहेछ हो, मजाले बाटोहरू पनि बारिदिरहेको रहेछ, सफाहरू गरिरहेको रहेछ नि त। अन्त बहिनी र म चाहिँ भर्खरै बिहा भएको रहेछ है, बाटो मजाले बारिरहेको सफा पनि गरिरहेको रहेछ भन्यो। फापरको बोट चाहिँ सुकेर खङ्ग्रङ्ग भइरहेको रहेछ। हामी चाहिँ अहिलेसम्म पनि हिँड्दैछौँ, पुगेको छैनौँ। अहिले चाहिँ घरको बिच बिचबाट हिँड्नुपर्ने रहेछ नि त बाटो हो। हामीले बाटो अब यही बाटो हिँड्छौँ भनेर चाहिँ हामी यही बाटो हिँड्यौँ, भरे चाहिँ अब अर्को बाटो हिँड्दो रहेछ उहाँहरू चाहिँ। अन्त घरको चेप चेप जाँदै थियौँ हामी चाहिँ। अन्त भोलि आउँदै थियो पछाडि, अन्त बहिनी म नानी जाँदै थियौँ नि त। अरू दिदीहरू चाहिँ बिहान नै आउनुभएछ हो, अब अलिक छिटो नै। अब हामी चाहिँ इन्डियन टाइम बिस्तारै जाँदै थियौँ नि त। अन्त उयो घर देखेर चाहिँ अन्त बहिनीले भन्यो कस्तो दामी, अहिले त यस्तै घरहरू त हेर्नु पाउँदैनौ भन्दै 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 थियो। अन्त मलाई त यस्तै घर मनपर्छ हौ म त भनेँ नि त मैले चाहिँ, किनभने अहिले सबैको घर यस्तो माटोको घर हराइसकेको छ हो, स्ल्याब खालि सिमेन्टेड घर, यस्तो माटोको घर खोज्नुलाई त अब कुन कुन चेप चेप पस्नुपर्छ, गाउँको चेप चेप पस्नुपर्छ नि त। यस्तो घरमा भने बिमारी पनि नहुने, यस्तो घर मनपर्छ मलाई चाहिँ भन्दै कुरा गर्दै हामी चाहिँ फेरि पनि ओह्रालो लाग्दैछौँ। अनि त्यो घरमा चाहिँ बाजे बोजू मात्रै बस्नुहुँदो रहेछ दुईजना, सायद उहाँको छोराछोरी छ कि छैन थाहा भएन। अन्त अब हामी कुरा गर्दै हिँड्दै थियौँ। लास्टमा जति नै परिवार भए पनि, जति नै छोराछोरी भए पनि लास्टमा बुढेसकालमा त बुढाबुढी नै बस्नुपर्ने हो भन्दै हामी कुरा गर्दै हिँड्यौँ हो। अन्त उहाँ पर देख्दै चाहिँ प्रिन्सा दिदीको घर थियो नि त। अन्त यो ओह्रालो लाग्यौँ हामी चाहिँ कि, यो ओह्रालो लाग्दाखेरि चाहिँ तेजपत्ता हेर्नु न बाटोभरि लडिरहेको रहेछ, फ्यालिरहेको रहेछ हो। हामी चाहिँ किन्नुपर्छ। अन्त यसो गरेर टिपेर मैले चाहिँ यसो चाखिहेरेको नि त हो, भरे कस्तो दामी सेन्ट आएको हेर्नुहोस् न, सेन्ट आयो कि। अन्त मैले सोधेको बहिनीलाई, ओ दामी सेन्ट आउँदो रहेछ हौ, लानु लैजाउँ ल भनेको त, कहाँ हो बाटोमा फ्यालेको, एकछिन लैजाउँ है भन्दै भन्यो। अन्त उसले, मलाई चाहिँ लोभ लागिहाल्यो नि त। अन्त र पनि अब ल्याइनँ। अन्त हिँडेको ओह्रालो। अहिले बाउहरू चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, अन्त हामी चाहिँ पछि पछि हिँडेको नि त उहाँहरूलाई अगाडि लगाएर, के उहाँ त अलिक छिटै हिँड्नुहुन्थ्यो नि त। अन्त हामी चाहिँ नानीसँग बिस्तारै बिस्तारै हिँड्दै जाँदै थियौँ हो। यहाँ त यति साह्रो सुक्खा हेर्नु न वरि, तपाईँले देख्नु पनि सक्नुहुन्छ, छेउछेउतिर पनि पत्ताहरू पनि सुक्खै हो, रुखहरू पनि पहिल्यै पत्ताहरू झरिसकेको, यो त पानीको पनि दुःख होला भन्ने सोच्दै थियौँ। अन्त चाहिँ हामी कुरा गर्दै जाँदै थियौँ, यो ठाउँमा त पानीको पुरा दुःख होला है भन्दै हामी चाहिँ कुरा गर्दै जाँदै थियौँ हो। अन्त कुरा कुरामा निस्क्यो बहिनी र मेरो त योपालि धुरी खजाना बेसी आयो नि भन्दै धुरी खजानाको बारेमा कुरा गर्दै जाँदै थियौँ नि त। योपालि त फर्म भरेको थियो धुरी खजानाको, सानो बेसी आएन, अब यस्तो कम्ती आएछ, मेरो चाहिँ बेसी आएछ भन्दै हामी आमा दिदी बहिनी भेट भयो भने त्यही त हुन्छ। हामी चाहिँ अब पुग्नु आँटेको छौँ। ऊ तर छाना देख्दै गरेको चाहिँ कम्युनिटी हल अरे, यो सभ्य समाज के के भन्ने कम्युनिटी। वरिपरि हेर्नुहोस् न, आम्माम छेउछेउतिर केही छैन, सुक्खा। यति बेला सानोबडे झिल्का फ्यालिदियो भने पनि त्यो झिल्का त बढेर यत्रो आगै हुने खालको क्या, ठुलो मुस्ला खालको आगो बल्ने खालको, यत्रो सुक्खा हेर्नु न, बाँस मात्रै छ वरिपरि पनि हो। हामी चाहिँ आइपुग्यौँ र उहाँको जुन नयाँ बनाउनु भएको थियो त्यहाँ मुनि झर्दैछु। फुलहरू दामी दामी रोप्नु भएको रहेछ हो। म चाहिँ अब दैलो खोलेको छु ल, दैलोभित्रको नजारा पनि तपाईँलाई देखाउँछु। म त सक्ट भएको यस्तो दामी बेड हो, होमस्टे खालको बनाउनु भएको रहेछ दामी। उता पनि गएर चेक गरेको नि त, उता चाहिँ रुम चाहिँ मैले खोलिनँ, नानीको अरे नि त, अब सबै चेक गर्नु पनि भएन नि त। हामी चाहिँ आइपुगेको छौँ उहाँको घरको भ्रमण तपाईँहरूलाई गराउँदैछु मेरो भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्यो साथी हो भन्नुहोस् होला, कस्तो दामी बनाउनु भएको छ है। सबजना दिदीहरू नि फोन यसो गर्दा पनि भाग्ने भइरहेको छ हो, सेवामा त प्रायः भ्लगिङ गरिरहेको हुन्छु कि। मैले फोन निकालेँ कि सब दिदीहरू भाग्ने भइरहेको छ हो, भिडियोमा हाल्छ भनेर नि मैले काबु पारिसकेको छु। ला त बरु होस् आफै भनेर चाहिँ म चाहिँ सेल्फी हान्दै हो, आफै मक्खै हुँदै फोटो खिच्दै बसिरहेको छु।